मेरो बाजे जमदार बाजे तनहुँ सुरबाट हुनुहुन्छ। हाम्रो दमौलीमा मलाई लाग्छ अहिलेसम्म सबैभन्दा पुरानो घर पुरानो स्टाइलमै बाँचिरहेको हाम्रै पनि छ। धेरैजनाले चिन्छ पनि पुरानो भूमि सुधार घर भनेर। गोवर्धन राणाको छोरा हो म। स्कुलिङ मेरो सेन्ट जेभियर्स जावलाखेलमा, सेन्ट जेभियर्स गोदावरीबाट सुरु हुँदै जावलाखेलमा भयो। त्यसपछि म युनाइटेड वर्ल्ड कलेज इन्डियामा पढेँ, युएस गएँ, युरोपतिर गएँ अनि फर्केर अहिले 15 वर्ष जति भयो माया युनिभर्स भन्ने मेरो स्कुल यो चलाएर म बसिरहेको छु।
तपाईँको पढाइ चाहिँ के विषय हो?
म सोसल एन्थ्रोपोलोजीमा मास्टर्स हो। त्योभन्दा पहिला ह्युमन इकोलोजी पनि पढ्दै थिएँ। अहिले एजुकेसन लिडरसिपमा पिएचडी गर्नको लागि मास्टर्स, फेरि मास्टर्स गर्न खोज्दैछु। सो मलाई आफ्नो करियर चाहिँ एजुकेसन लिडरसिपतिर, एकाडेमिक क्वालिफिकेसन मलाई अझै त्यतैतिर लानु मन छ, अझै पढ्नु मन छ।
तपाईँको थोरै त्यो माया उसको बारेमा बताइदिनु न।
सो माया स्कुल चाहिँ यो हाम्रो एउटा माया मुभमेन्ट भनेर हामीले सुरु गरेको हो। ब्यास 11मा एउटा टेन्टबाट सुरु गरेको यो स्कुल थियो। त्यसपछि त्यो स्कुलको प्रचार एकदम भित्री रूपमा वर्ड अफ माउथमा एकदम राम्रैसँग भयो। धेरै स्वयंसेवकहरू नेपाली तथा विदेशीहरू त्यहाँ आएर काम गर्नुभएको छ, ढुङ्गा बोक्नु भएको छ, खेत जोत्नु भएको छ, क्लासमा वर्कसप्स दिनुभएको छ। अनि कस्तो भयो भने अब विद्यार्थीको अभिभावकहरूसँग पैसा नहुने, कुनै तरिकाले त सेवा उनीहरूले कसरी उनीहरूले मलाई हेल्प गर्ने, हामीले कसरी हेल्प गर्ने भन्दा एउटा ट्रेड अफ गऱ्यौँ। सो उनीहरूले चाहिँ स्कुलमा आएर महिनाको 2 दिन श्रमदान गर्ने, त्यो श्रम हामीले हाम्रो फिल्ड्स, एग्रिकल्चर फिल्ड वा कन्स्ट्रक्सनमा चलाउने होइन, त्यहाँबाट आएको पैसाले स्कुल चलाउनु खोज्ने भन्ने हाम्रो कुरा थियो। र टिचर्सहरू चाहिँ धेरै जस्तो स्वयंसेवीहरूलाई, भलन्टियर्सहरूलाई बोलाउने, नेपालमा भएको र बाहिर भएका। किनकि म सेन्ट जेभियर्समा पढ्दाखेरि पनि त्यहाँको स्कुल क्याप्टेन हुँदा पनि म आफ्नो साथीहरूलाई त्यसै तरिकाले म चिनिन्थेँ। म राम्रो काम गर्नुपर्छ, सोसाइटी बनाउनुतिर लाग्नुपर्छ भनेर उहाँहरूले हेर्नुहुन्थ्यो। अनि इन्डियामा होस् वा युएसमा होस्, I always done that. अनि ऊ साथीहरूले मलाई धेरै सहयोग गर्न आउनुभयो र अभिभावकहरूले गरेको सहयोगबाट जस्तै हामीले एन्टिबायोटिक नभएको कुखुरा यो किन बेच्नुपर्छ, हाम्रो अहिलेको ब्रोइलर चिकन कस्तो छ, कस्तो कुखुरा खानुपर्छ भनेर त्यो पनि गऱ्यौँ। हामीले कागतीको अचारहरू, अर्ग्यानिक खानेकुराहरू पनि प्रड्युस गर्छौँ। यसरी स्कुल चलाउनलाई सहयोग पनि हुन्छ। तर हाम्रो मुख्य लक्ष्य चाहिँ हाम्रो जो विद्यार्थीहरू त्यहाँबाट निस्किन्छन् उनीहरूले आफै एउटा इन्डिपेन्डेन्ट आफ्नो खुट्टामा उभिएर अरूलाई पनि सहयोग गर्न हुन सक्ने भएपछि मात्र हामीले उनीहरूलाई सहयोग गर्न छोड्छौँ। अहिले धेरै विद्यार्थीहरू जो त्यहाँबाट पास आउट भएका छन् उनीहरूले स्कुलमा आएर 2 वर्ष बसेर पढाउनेदेखि लिएर यतै काठमाडौँमै बस्नेहरू पनि आफ्नो तरिकाले सहयोग गर्ने उनीहरूको भावना छ। सो हाम्रो विद्यालयको मेन मोटो चाहिँ त्यस्तो विद्यार्थीहरू निकाल्न सक्नुपर्छ जसले आफ्नो देशलाई माया गरोस्, आफ्नो देशमा बसेर आफ्नो देशलाई सर्भ गरोस्।
त्यहाँ कति क्लासदेखि कति क्लाससम्म छ?
हाम्रो किन्डर गार्डनदेखि 8 क्लाससम्म त्यहीँ छ, हाम्रो हस्टेल्सहरू छ र त्यसपछि 9, 10 हामी दमौलीमा पढाउँछौँ। कतिजना विद्यार्थी मायामै बसेर दमौली पढ्छन्। 11, 12 कोही त्यहाँ पढ्छन्, धेरै काठमाडौँ आउँछ। 12 पछि धेरै जस्तो विद्यार्थीहरू काठमाडौँ नै आउँछ, किनकि उनीहरूले चाहेको पढ्ने युनिभर्सिटिजहरू, उनीहरूले खोजेको कोर्सहरू त्यहाँ हुँदैनन्। सो त्यसपछि 12 पछि यहाँ आउँदा यहाँ फेरि हामीले विभिन्न हस्टेल्स मिलाउने, उनीहरूलाई स्कलरसिप अपर्च्युनिटिज खोज्ने, जब अपर्च्युनिटिजको बारे देखाउने, कनेक्सन्स लिङ्क गराउने, किनकि पहिलोचोटि गाउँबाट आउँदाखेरि नयाँ सहरमा कोही नचिनेको हुँदाखेरि एकदमै डिफिकल्ट हुन्छ। सो यो सबै हामी मिलाउनु खोज्छौँ। अहिले राम्रो कुरा के छ भने अहिले नयाँ ब्याचेसहरू जब यता आउँछन्, पुरानो ब्याचले उनीहरूलाई एक सजिलै तरिकाले हेल्प गर्छ। पहिलो ब्याचलाई एकदम गाह्रो भएको थियो जब खोज्दा पनि। अब उनीहरूको क्रिडेन्सियल एउटा छ, जब भनेको जहिले पनि अब काठमाडौँमा के छ धेरै जस्तो जब भनेको खालि अब भनौँ न भाँडा माझ्ने, वेटरिङ गर्ने मात्रै हुन्छ। जो जबलाई मैले गाली गरेको त होइन, तर कोही विद्यार्थीले त्योभन्दा मोर सक्षम छ अरे, क्यामेरा चलाउन आउँछ अरे, उसलाई लेख लेख्न आउँछ अरे, उसलाई लको ज्ञान छ भने, तर त्यस्तो किसिमको जब अपर्च्युनिटिज यहाँ पाउन एकदम गाह्रो छ। तर अब केही वर्ष काठमाडौँमा बसेर उनीहरूले एकअर्कालाई हेल्प गर्दाखेरि चाहिँ उनीहरूलाई पनि सजिलो हुँदैछ। सो ओल्डेस्ट स्टुडेन्ट्स अहिले ब्याचलर्स सेकेन्ड थर्ड इयर्स पुग्दैछन्। सबैभन्दा सानो त किन्डर गार्डन भइहाल्यो। अब उहाँहरूले ब्याचलर्स पनि मास्टर्स पनि। सो यसलाई स्कुल मात्रै तरिकाले हामीले हेरेको छैनौँ, यो हाम्रो एउटा मायाको ग्रुप हो। यो स्कुल युनिभर्सिटिज वर्क हामी सधैँ सँगै रहेर हामी देश बनाउनेतिर लागिरहन्छौँ।
सुन्दाखेरि त असाध्यै राम्रो छ होइन माया स्कुलको विषयमा। अब त्यहाँ मैले यसो सुन्दाखेरि चाहिँ फरेन टिचरहरू पनि हुनुहुन्छ भन्ने सुनेको छु होइन।
लगायत तपाईँको सबै कुराहरू यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँको इकोनोमिक चाहिँ ब्याकग्राउन्ड चाहिँ के हो, तपाईँले कसरी ध्यान राख्नु भएको छ?
सो म सुरुमा अलिकति हिप्पी मेन्टालिटी थियो, पैसा चाहिँदैन, म टेन्ट टाङ्छु, म अभिभावकलाई भलन्टियर गराउँछु, म जे पनि खाने खाउँला, चप्पल नलाउँथ्यो। तर त्यति बेला म पनि भर्खरै 20-21 वर्षको थिएँ होइन। मलाई म अमेरिका युरोप चाहिँदैन, म गाउँमा बस्छु, मलाई काठमाडौँ चाहिँदैन। तर जब स्कुल बढ्दै गयो त्यसले आफ्नो गति आफै लिँदै गयो। सुरुमा परिवारले त किन आउनुपर्छ भन्ने किसिमको सोच थियो। बल्ल बल्ल त्यत्रो स्कलरसिप, फुल स्कलरसिपमा युएस गएर बसिरहेछ होइन, यहाँ आएर यो गर्नुभन्दा उतै गर, पछि आउलाउ, अलिकति कमाऊ अनि आउलाउ थियो। तर यहाँ आइसकेपछि चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभयो। मेरो फ्यामिली मेम्बर्सहरू सम्पन्न नै हुनुहुन्छ, पैसाको हाम्रो फ्यामिलीमा कहिले पनि त्यस्तो प्रब्लम भएको थिएन। त्यही भएर स्पेसली मेरो बुवाको दाइले ठुलोबडा मेजर बालकृष्ण राना, जो भूपू सैनिक, ब्रिटिस भूपू सैनिकको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले सुरुबाटै मलाई सहयोग गर्नुभयो। किनकि उहाँ पनि त्यहीँ तनहुँसुर तनहुँकै मान्छे हो, अनि उहाँले पनि देख्नु भएको छ त्यो तनहुँसुर तनहुँ कसरी खाली हुँदै गइरहेछ, त्यहाँ कसरी रोड पुगे पनि बाटो पुगे पनि मान्छे नै बस्न छोडेको छन्। उहाँहरू आफै अहिले काठमाडौँ बस्नुहुन्छ। सो उहाँले धेरै सहयोग गर्नुभयो। विदेशको साथीहरूमा मेरो सिन्चल युन कोरियाबाट उहाँ सुरुमा आउनुभयो, उहाँ मेरो हाई स्कुलदेखिको साथी, उहाँले सहयोग गर्नुभयो। अहिले पनि माया स्कुल कोही भिजिट गर्न जानुभयो भने त्यहाँ जस्तै बास सर छ नेदरल्यान्ड्सबाट, क्लारा मिस गिए सरहरू हुन्छन् स्पेनबाट, अनि उनीहरूले आफ्नै खर्च गरेर अब त्यहाँको विद्यार्थीहरूलाई उहाँहरूले मलाई वा माया स्कुललाई सहयोग गर्ने भन्दा पनि त्यहाँको विद्यार्थीहरूलाई आफैले डाइरेक्टली चिन्नुहुन्छ, माया गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ। र 10-15 वर्षदेखि उहाँहरू पनि त्यही गाउँमै रमाएर सबैले उहाँहरूलाई पनि धेरै माया गर्छ, अनि उहाँहरूले आफ्नै तरिकाले स्कुललाई कसरी सहयोग गर्ने भनेर आइडियाजहरू निकाल्नुहुन्छ, फन्ड्सहरू पनि निकाल्नुहुन्छ।
तपाईँ अमेरिका चाहिँ के को स्कलरसिपमा जानुभएको थियो?
म डेभी स्कलरसिप, सो युडब्ल्युसी चाहिँ इन्डियामा जहाँ पढेँ यिनीहरूको चाहिँ युनाइटेड वर्ल्ड कलेजेस 15-20वटा राष्ट्रमा छन्। त्यहाँ चाहिँ विभिन्न राष्ट्रका दुई तिनजना विद्यार्थीहरू ल्याउँछन्, ताकि उनीहरूलाई यस्तो एजुकेसन दिउँ कि उनीहरू सबैको समस्याहरू बुझोस्, एकअर्का मिलेर काम गर्न सकोस्। र त्यहाँपछि चाहिँ डेभी स्कलर्समा युएस गएको हो। युएसमा पढ्दा पढ्दै मैले त्यहाँ एन्थ्रोपोलोजी ह्युमन इकोलोजी पढ्दाखेरि म फर्केको हो, किनकि त्यहाँ जति बसेँ, जति मान्छेको कुरा सुने, जति ऊ थियो, र फेरि भन्छु अलिकति हिप्पी माइन्डसेट थियो। मैले यो गर्नुभन्दा म गाउँमा बसेर म पढाउँछु बच्चाहरूलाई भन्ने थियो, किनकि युएस जानु अगाडि पनि म तनहुँमा बच्चाहरूलाई जम्मा गरेर जब माओवादीको रेभोल्युसन सकिँदै थियो, उनीहरूलाई जस्तै युनले डिफेन्स गर्न कराते सिकाउँथ्यो होला, मैले चाहिँ म्याथ इङ्ग्लिस सिकाउँथेँ, त्यसमा म रमाउनु थालिसकेको थिएँ। त्यही भएर मलाई वहाँ बसेर पढेर एक दिन र मोर देन this मैले वहाँ जस्तै एउटा एजुकेसनको क्लास लिँदाखेरि अमेरिकाले प्रिपेयर गरिरहेछ मान्छेलाई 21st सेन्चुरीको कस्तो मान्छे हुनु पर्यो, कस्तो एजुकेसन चाहियो होइन, अहिलेको एजुकेसन राम्रो छैन। र मैले देखेको त्योभन्दा पहिलाको नेपालमा जब म बच्चाहरू बटुल्थेँ त्यो एजुकेसन हेर्दाखेरि त्यो अलिकति रेलेभेन्ट भएन। हामी यति पछाडि छौँ कि त्यो म अमेरिकामा बसेर त्यो पढेर एक दिन फर्केर आउँदासँग त जो बच्चाहरूलाई मैले चिनिसकेको छु, जो त्यहाँ स्कुलमा मैले एकछिन पढाएको छु, तिनीहरूको लाइफ त एन्डै हुन्छ। सो भविष्यमा बरु अरू पात्रहरूले हेल्प गर्ला, अहिलेसम्म कमसेकम त्यहाँ त्यो तनहुँको बच्चाहरूलाई चाहिँ मैले चिनेकाहरूलाई मात्रै पनि बटुलेर यिनीहरूको लाइफ चाहिँ म बनाउँछु, यिनीहरूले बरु अरू कुरा गर्लान् भन्ने किसिमको सोच लिएर मैले स्कुल थालनी पनि गरेको, फर्केर पनि आएको।
तपाईँ अमेरिका जाँदा कति वर्षको हुनुहुन्थ्यो?
म ब्याचलर्सको लागि गएको थिएँ, भनेपछि 20 वर्षतिर, 20 वर्ष जस्तै थियो होला।
कति वर्ष बस्नुभयो?
म 3 वर्ष बसेको।
3 वर्ष बस्नुभयो।
हजुर।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 35, 37 हो। हजुर हजुर
37 बस्नुभयो। जस्तै शिक्षाको क्षेत्रमा चाहिँ तपाईँलाई काम गर्न रुचि पनि रहेछ पहिलेदेखिबाट होइन?
हजुर
अरूले चाहिँ बन्दुक चलाउन सिक्दाखेरि अथवा गेम खेल्न सिक्दाखेरि मैले चाहिँ म्याथ साइन्स पढाएर बसेँ भन्नुभयो होइन?
हजुर
शिक्षा क्षेत्रमा बसेर पनि धेरै गर्न सकिन्छ देशको लागि, नागरिकको लागि हो।
हजुर
तर अहिले पछिल्लो समय चाहिँ कलाकार क्षेत्रबाट अथवा चाहिँ हरेक भनौँ न इन्टरटेनमेन्ट क्षेत्रहरूदेखि लिएर सबै कुराहरू चाहिँ क्षेत्रबाट चाहिँ राजनीतिमै प्रवेश गर्ने प्रचलन बढिरहेको छ अहिलेको चुनावमा देखियो यो पनि होइन, उम्मेदवारीहरू हेर्दाखेरि।
हजुर।
अरू क्षेत्रमा बसेर यो देशको लागि गर्नै नसकिने हो र त्यस्तो भइसक्यो हो, तपाईँलाई के लाग्छ? शिक्षा क्षेत्रमा बसेर मैले गर्न सक्छु जस्तो?
शिक्षा क्षेत्रबाट राजनीतिमा आउनु वा कलाकार क्षेत्रबाट राजनीतिमा आउनु मलाई लाग्छ फरक फरक कारणहरू हुन्छन्।
ओके,
शिक्षा क्षेत्रबाट म राजनीतिमा आउनुको अहिले मेन कारण त यो स्कुलहरू मैले 3वटा खोलौँ वा 30वटा खोलौँ, यदि साँच्चै नेपालमा हामीले केही गर्नु छ, नेपाल स्विजरल्यान्ड जस्तो हुनु पर्दैन, यो सबैलाई थाहा छ, हामी भनिरहन्छौँ। तर हाम्रो एजुकेसन सिस्टम फिनल्याण्डको जति राम्रो भयो भने हाम्रो धेरै कुराहरू भोलि नै अन्त्य हुन्छ। हामी जति राम्रो रोड बनाए पनि, जति राम्रो मान्छेलाई प्रधानमन्त्री बनाए पनि, जे गरे पनि एउटा शिक्षा मन्त्रीले शिक्षा क्षेत्रमा राम्रो योगदान गर्न सक्यो भने जब सानो बालबच्चाहरूले, गाउँका बालबच्चाहरूले राम्रो एजुकेसन पाउँछ, फिनल्याण्डको जस्तो एजुकेसन पाउन सक्छ।
थोरै फिनल्याण्डको एजुकेसनको डिस्क्राइब।
फिनल्याण्डको एजुकेसनको कुरा गर्दाखेरि पहिला सुरु उहाँहरूको एजुकेसन सिस्टम विश्वमा प्रसिद्ध हुनुको कारणमा उहाँले एकदम क्वालिफाइड, हाइली क्वालिफाइड टिचर्सहरू मात्रै जब लिन आउँछन्। सो धेरैजनाको मास्टर्स इन एजुकेसन गरेको हुन्छ र त्यो बाहेक पनि एजुकेसनमा वेल ट्रेन्ड हुन्छन्। त्यहाँ गभर्मेन्टले उनीहरूलाई धेरै दुःख दिँदैनन्, स्कुल्सहरू इन अ वे इन्डिपेन्डेन्ट हुन्छ, टिचर्सहरूलाई पनि अलिक इन्डिपेन्डेन्स दिन्छ, किनकि त्यो टिचर्सहरू एकदम प्यासनेट हुन्छन्, उनीहरूले राइट ट्रेनिङ पाएको हुन्छ र उनीहरूले राइट जब्स लिइरहेको हुन्छ। हामीले पनि हाम्रोमा के छ भने टिचिङ भनेको चाहिँ अरू काम गर्न नसकेर गरेको जस्तो एउटा जुन हामी भन्छौँ, I think teaching यस्तो पेसा हो, यति रमाइलो आउँछ त्यो हुनको लागि, र त्यसमा अलिकति वेल ट्रेन्ड भयो भने आफ्नो आँखा सामु एबिसिडी पढ्ने बच्चाले पछि एउटा डक्टर भएको हेर्न पाउँदाखेरि त्यो जति खुसी हुन्छ, यो एकदम it's a really good profession. तर मनले मात्र गर्ने होइन, आफ्नो एजुकेसन पनि त्यही अनुसारको हुनु पऱ्यो, आफू जहिले ट्रेनिङ लिइरहनु पऱ्यो, how to be a better teacher भनेर। अहिले हेर्नु जस्तै सरकारी स्कुल र प्राइभेट स्कुल भनेर बच्चाहरू ठ्याक्कै दुई पाटोमा, it's like two classes of citizens, सरकारी पढ्नेको लुगा र प्राइभेट पढ्नेको लुगा सबै तरिकाले। अनि धेरै जस्तो सरकारी स्कुलहरूमा अर्ली चाइल्डहुड एजुकेसन प्रोग्राम एकदम कमजोर हुन्छ, तर प्राइभेट स्कुल्सहरूमा मोन्टेसरी किन्डर गार्डन गरेर नर्सरी एलकेजी युकेजीमै उनीहरूको बेस एकदम स्ट्रङ बनाएको हुन्छ। त्यो बेस स्ट्रङ बनाउन त्यस्तो रकेट साइन्स कुरा होइन, यो हामीले भोलि नै सबै सरकारी स्कुलमा लागू गर्न सक्ने कुरा हो। अब किन लागू गरिँदैन यसको छुट्टै पाटो छ, तर हामीले सरकारी स्कुलको बच्चाहरूलाई पनि वेल ट्रेन्ड टिचर्सहरू राखेर अर्ली चाइल्डहुड एजुकेसनमा फोकस गर्ने, फोनिक्समा फोकस गर्ने, यसो गर्दाखेरि उनीहरूको बेस यति राम्रो हुन्छ कि पछि टिचर्सहरूको क्वालिटी राम्रो नभए पनि उनीहरूको रुट्स राम्रो भएको भएर उनीहरूको एजुकेसन पछिसँग राम्रो हुन्छ। तर हाम्रोमा के हुन्छ, डाइरेक्टली 7-8 वर्षपछि ग्रेड 1बाट सुरु गर्दा एउटा जरा नै केही बनाएको छैन, केही गरेको छैन, खेलाएर मात्र राखेको छ, अनि म्याथ साइन्समा ऊ कमजोर भइहाल्छ, ऊ आफैले सोध्छ ऊ कमजोर छ, उसलाई पढाइतिर ध्यान लाग्दैन, मन लाग्दैन, बाबुआमाले पनि बिचरा पढ्नु भएको छैन, अनि उसको होल लाइफ नै बिग्रिन्छ। नेपाली मान्छेले के सोध्छ, मास्टर्स पढाउने, 9-10 पढाउने चाहिँ इम्पोर्टेन्ट टिचर चाहिन्छ, पढे लेखेको, उसलाई धेरै तलब दिउँ। म त्यसमा विश्वास गर्दिनँ, म विश्वास गर्छु बरु अर्ली चाइल्डहुड एजुकेसनमा। अनि जो पनि शिक्षा पेसामा लाग्नु भएको छ, मजाले यसमा भिज्नु भएको छ, उसले मैले भनेको कुरा छर्लङ्ग रूपमा बुझ्न सक्नुहुन्छ, किनकि नेपालमा मात्र होइन यो दुनियाँमै यस्तो भइरहेको छ। तर पनि हामी चाहिँ यो कुरा गफमै सीमित छ, तर हामी लागू गर्दैनौँ कि। अनि त्यो कुराले मलाई एकदम चित्त दुख्छ। र अब मैले एक्लैले सबैतिर स्कुल खोल्न त सक्दिनँ, तर म यो कुरा पार्लियामेन्टमा उठाउन चाहन्छु र यसको लागि ढिलो गर्नुहुन्न भनेर भन्न चाहन्छु।
जस्तै तपाईँले यो शिक्षा क्षेत्रमा चाहिँ काम गर्नुपर्ने जुन तपाईँको सपना छ त्यो पुरा गर्नको लागि पनि तपाईँले चुनाव जित्नुपर्छ र नेपालको परिवेशमा चुनाव जित्नको लागि काङ्ग्रेस, एमाले, माओवादी, अहिले वैकल्पिक रूपमा चाहिँ स्वतन्त्र पार्टी अलिकति स्ट्रङ देखिन्छ। उज्यालो नेपाललाई तपाईँले कसरी किन चुज गर्नुभयो?
पहिला सुरु मलाई लाग्छ मैले चुनाव जिते पनि नजिते पनि तपाईँहरूले म जसरी आफ्नो काममा गरिरहेको मान्छेहरूले योगदान गरिसकेको मान्छेहरूको कुराहरूलाई यसो खिचिदिनु भयो भने कति हाम्रो आइडियाजहरू अगाडि बढ्छ। चुनाव जस्तो भए पनि आइडियाज अगाडि बढ्दा यसले आफ्नै रूप लिन्छ र मलाई लाग्छ सुनर र लेटर नेपालले यो कुराहरू बुझ्छ। एजुकेसन फिल्डको, हेल्थको अर्कै होला, मान्छेहरूको कुरा हुन्छ। तर अहिले यो पार्टीको कुरा गर्दाखेरि पुरानो पार्टीसँग मान्छेहरूलाई रिस उठ्नु यो एउटा सामान्य कुरा हो। हामी जहिले पनि पुरानो पार्टीलाई गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, भ्रष्ट भन्छौँ। चुनावको 2 हप्ता अगाडि आएर प्रचार प्रसार गरेर मान्छेलाई झुक्काएर उल्लु बनाएर उनीहरूले जित्ने हो। यो थाहा हुँदै हुँदै पनि इलेक्सन आएपछि हामी सबैजना त्यसरी नै बाँडिन्छौँ।
अस्ति नै रेभोल्युसन हुँदाखेरि पनि जुन आन्दोलन भयो, जसलाई हामीले जेनजी रेभोल्युसन भन्यो, त्यो एउटा केवल जेनजी रेभोल्युसन थिएन, त्यो भनेको Gen X, Gen Y, Gen Z सबैजनाको रेभोल्युसन थियो। सबैलाई एकदमै रिस उठेको, यस्तो रिस कि त्यहाँ धेरै नराम्रो कुराहरू घट्यो। त्यो पार्टहरूको छुट्टै कुरा छ। मलाई लाग्दैन देशलाई माया गर्ने कोही पनि व्यक्तिले गएर सिंहदरबार वा हाम्रो सुप्रिम कोर्ट जलाउँछ, त्यत्रो त्यो कानुनको कुराहरू कागजहरू जलाउँछ। That was very wrong. म यसको लागि एकदम यो भर्त्सना गर्छु र यो जो जसले गरे उनीहरूले सजाय पाउनु पनि पर्छ भनेर म विश्वास गर्छु। तर स्टिल जुन युवाहरूले स्वतःस्फूर्त रूपमा आफू निस्केर प्रोटेस्ट गरे, यो कुराहरू निकाले, मान्छेहरूले त्यसमा जोइन गरे हो भने धेरै पार्टीमा काम गरिरहेको मान्छेहरूले पनि म यो पार्टीमा बस्न सक्दैन भने त्यो एकदम एउटा फिलिङ थियो, रेभोल्युसनको फिलिङ थियो। तर अहिले चुनाव आउँदाखेरि पनि फेरि नयाँ भन्ने पार्टीहरूले पनि फेरि लोकप्रिय हुन खोज्यो। त्यो सामान्य पतिको लिस्टलाई हामी कति गाली गर्छौँ त्यो सबैलाई थाहा छ। कोही मान्छेले राम्रो गीत गाउनु आउँछ भनेर उसलाई देश चलाउनु आउँछ भनेर सोच्नु स्टुपिड हो। यो बुझ्ने मान्छेले अरूलाई बुझाउन जरुरी छ, तर बुझ्ने मान्छेले नै फेरि त्यो पार्टीमा केही एउटा पद पाएपछि उसले त्यो कुरा बोल्नै छोडिदिन्छ। मेरो 6 वर्षको छोरी छ, उसको दाँत देखाउन मैले हस्पिटल डेन्टिस्टका जानु पर्यो भने पनि कुन चाहिँ डेन्टिस्टले कहाँबाट पढेको भनेर म हेर्छु। तर नेपालमा हेल्थ मिनिस्टर यस्तो पनि आउन सक्छ कि उसले त्यो हेल्थको उसलाई केही ज्ञानै नहोस्। त्यो तरिकाले अब एजुकेसनको पनि त्यही, एजुकेसन फिल्डमा राम्रो काम गरेको मान्छेले मात्र देशको एजुकेसन सिस्टम बेटर बनाउन सक्छ। सो यो तरिकाले हेर्दा मलाई कति नयाँ भन्ने पार्टीहरूप्रति पनि मलाई मेरो आस्था आफैमा जागिरहेको थिएन। Kulman Ghising sir as a व्यक्ति, उहाँको काम मैले फलो गर्ने भएको भएर म उज्यालो पार्टीमा आएको हो। उज्यालो पार्टीले अब के के गर्छ, कसो गर्छ यो समयले देखाउँछ र मलाई पनि थाहा छैन कतातिर जान्छ। अब हामी भनेको देशको लागि लागेको मान्छे हो। यदि उज्यालो पार्टीले राम्रोतिर गएन भने हामी उज्यालो पार्टी उज्यालो पार्टी भनेर बस्दैनौँ। यदि पुरानो पार्टी पनि राम्रो सुध्रियो भने हामी उनीहरूलाई पनि माया गर्छौँ। अहिलेको यो इलेक्सनमा हामीले पुरानो नयाँ पार्टी भन्ने नै होइन, व्यक्ति हेर्ने हो। म जसरी कुलमान घिसिङ हेरेर उज्यालो पार्टीलाई मन पराउँछु, किनकि उहाँले त्यत्रो वर्ष काम गरेर देखाउनु भएको छ। म सानो हुँदा हुर्किँदाखेरि पनि जसरी दिनभरि बत्ती नहुँदा उहाँले बत्ती बाल्नुभयो, अहिले नै उहाँ एकछिन ऊर्जा मिनिस्टर हुँदाखेरि पनि बत्ती राम्रैसँग आइरहेको थियो, निस्किने बित्तिकै हाम्रै दमौलीमा पनि लोड सेडिङ व्यापक रूपमा सुरु भइसक्यो। यो सबैले बुझेको छ। ल यति देखेपछि त हामीले बुझ्छौँ नि यो मान्छेले त गर्न सक्छ भनेर। त्यसरी गर्ने मान्छे अरू फिल्डमा चाहिँ बढी प्रमिसेस देखाउने, काम गरेर चाहिँ नगर्ने मान्छे देखेको भएर म उज्यालो नेपाल पार्टी र कुलमान घिसिङको लागि फुल समर्थन दिएर बसेको छु।
जस्तै 2007-9 मा चाहिँ तपाईँले चाहिँ आफ्नो क्षेत्रमा चुनावको परिणाम पनि हेर्नुभयो होला होइन, मूल्याङ्कन पनि गर्नुभयो होला। काङ्ग्रेसको पकड क्षेत्र हो त्यो होइन।
हजुर।
योभन्दा अगाडि चाहिँ रामचन्द्र पौडेलले जित्नु भएको छ। अनि स्वतन्त्रमा पनि के भन्छ काङ्ग्रेसकै उम्मेदवार उठेर तेस्रो नम्बरमा आउनुभएको रहेछ र पाँचौँ चौथोमा घन्टी, पाँचौँमा राप्रपा रहेको रहेछ।
हजुर।
अब तपाईँ अहिले त्यहाँ घर दैलोमा जानु भएको छ कि भएको छैन?
घर दैलोमा
जानु भएको छ भने चाहिँ तपाईँले के पाउनु भएको छ? तपाईँहरूको पार्टीप्रति नागरिकहरूले के भनिरहेका छन्?
सो योभन्दा पहिला चाहिँ स्वतन्त्रबाट स्वर्णिम वाग्लेजीले चुनाव जित्नु भएको हो, किनकि उपचुनाव भयो होइन।
हो हो, उपचुनाव भयो, उता राष्ट्रपति भएछ।
सो धेरै मान्छेको कुरा चाहिँ कस्तो छ भने त्यति बेला मान्छेले तनहुँको मान्छेले फेरि चेन्ज खोज्छ र त्यसमा एक्सन पनि लिन्छ। तनहुँ अलिकति काठमाडौँबाट पर भए पनि त्यहाँको मान्छेले धेरै कुरा बित्छ, किनकि पोखरा र काठमाडौँको त्यो बिचमा छ, धेरै आइडियाजहरू उहाँहरूले खेलाउनुहुन्छ। अब उहाँको मान्छे अब म यो स्वर्णिमजी धेरै पढेको हुनुहुन्छ, बुझ्नुहुन्छ, मैले उहाँलाई पर्सनल अट्याक गरेको त होइन, तर उहाँले त्यति बेला उपचुनाव हुँदाखेरि रामचन्द्र पौडेल राष्ट्रपति हुँदाखेरि उहाँ तनहुँमा आउनुभयो, तनहुँमा 12 दिन अगाडि चुनावभन्दा आउनुभयो, राम्रो प्रेजेन्टेसन गर्नुभयो, मान्छेलाई मन पर्यो, मान्छेले त्यहाँ भोट हाल्यो। अब अहिले त उहाँ जुन क्षेत्रमा काम गरिरहनु भएको थियो, जस्तै गोर्खामा वा जहाँबाट हुनुहुन्छ चितवनमा, उहाँबाट लडेको भए बेटर हुन्थ्यो जस्तो लाग्छ। किनभने तनहुँको एउटा रिप्रेजेन्टेटिभ भनेको तनहुँमा मान्छेले देखिसकेको राम्रो काम गरेको मान्छे हुनुपर्छ। नेपालमा चाहिँ के हुन्छ भने एकजना मान्छे एउटा क्षेत्रबाट लड्छ, त्यहाँ राम्रो काम गर्दैन अनि हार्छ भनेर अर्को क्षेत्र चुज गर्छ, फेरि अर्को, फेरि अर्को। अनि प्रमिसेस र बाचाहरू पनि त्यस्तै हुन्छ। ल अब फलानालाई चाहिँ प्रधानमन्त्री बनाउनलाई हामीले जिताउनु पर्यो, फलानालाई चाहिँ अब फलाना मिनिस्टर हुनु जिताउनु पर्यो। अहिले भएको इलेक्सन यो मान्छेले के बुझ्नुपर्छ भने आफ्नो क्षेत्र बलियो बनाउन, आफ्नो क्षेत्रको कुरा संसदमा पुर्याउन कसले सक्छ त्यस्तो मान्छेलाई पठाउनुपर्छ। हो, देश बनाउनुपर्छ, मन्त्री बनाउनु, तर यो काम अहिले मान्छेको होइन। अहिले हाम्रो एज अ भोटर हाम्रो क्षेत्रबाट कसले हाम्रो क्षेत्रको कुराहरू संसदमा राख्न सक्छ त्यस्तो मान्छे छान्ने हो। र त्यो कुराको लागि मलाई लाग्छ त्यहाँको तनहुँको म जहाँ मान्छेहरूलाई भेट्छु, कुरा गर्छु, उनीहरूले यो कुरा राम्रोसँग बुझेको छ र उहाँहरूले यसपालि मत हाल्दाखेरि आफूले देखेको, आफूले काम गरेको व्यक्ति र यसपालि युवालाई पनि चान्स दिनुहुन्छ होला। र त्यहाँ मात्र होइन, देशभरि नै अब हामी नयाँ अनुहार, युवालाई अगाडि बढाउनुपर्छ, काम गरेको व्यक्तिले काम पाउनुपर्छ भनेर बोल्छौँ, स्ट्याटस लेख्छौँ। तर काम गर्दाखेरि मानौँ मलाई त लाग्छ अहिले अरू पार्टीका हाम्रो गोविन्द अङ्कल, गोविन्द भट्टराई अङ्कल होस् वा होइन अरू सबैजना जो डिफ्रेन्ट पार्टीहरूबाट आउनुभएको छ, उहाँले मलाई प्रोत्साहन गरेर उहाँले मलाई अगाडि बढाउँदाखेरि उहाँहरूको आफ्नो स्ट्याटस पनि राम्रो हुन्थ्यो, मान्छेले बुझ्थ्यो उहाँहरूले देशलाई प्रेम गर्नुहुन्छ। मसँग लडेर अझै कोही कोहीले त अब मलाई पर्सनल अट्याक गरेर होइन मलाई उक्साएर अब अगाडि आउन लागेको मान्छे, राम्रै गरेको मान्छेलाई पनि जति गाली गर्नुहुन्छ उहाँले, जति लडाउनु खोज्नुहुन्छ, मलाई लाग्छ त्यहाँको तनहुँको बासीले मलाई झन् माया गर्नेछन्, झन् डिफेन्ड गर्नेछन् र त्यहाँबाट मलाई तनहुँ एकबाट मलाई चुनावमा जिताउनेछन्।
जस्तै तनहुँ एकबाट चाहिँ आजसम्म जति पनि प्रतिनिधिहरूले जित्दै आउनु भएको छ होइन, उहाँहरूभन्दा बाहेक मन्जिल राना कति फरक हो, के फरक हो,
अघि अब यसो हेर्दाखेरि पनि धेरै फरकहरू होला, अब हेराइको फरकमा नजाउँ होइन, मेरो कुन समुदायबाट आएको छु वा मेरो उमेर कति छ, किनकि हामीले त्यसरी कसैलाई अगाडि जिताउने होइन।
एजेन्डाको फरक?
कामको कुरामा मैले निरन्तर रूपमा त्यहाँ बसेर काम गरेको छु र मैले काम गरेको रिजल्ट्स पनि देखाएको छु। फेरि मैले काम एकदमै डिफिकल्ट कन्डिसनमा गरेको हो। त्यहाँ सुरुमा जाँदाखेरि जसरी मैले भने एउटा टेन्ट टाँगेर मलाई धेरै कुरा आउँदैन थियो। म अमेरिका युरोप बस्दै गर्दाखेरि त्यहाँको कुरा जिरोबाट सुरु गर्दै थिएँ सिक्नको लागि, तर मलाई सिक्नु थियो। र अहिले 15 वर्ष त्यहाँ काम गर्दा म त्यहाँको धेरैजनालाई चिन्छु पनि, त्यहाँ कसरी काम गर्ने भनेर बुझ्छु पनि, त्यहाँको समस्याहरूलाई मैले कुनै किताबमा पढेर चिनेको होइन, मैले आफैले गरेर भोगेर देखेर जानेको हो। सो त्यहाँको कुराहरूको लागि मैले उहाँहरूको रिप्रेजेन्टेटिभ बनेर पार्लियामेन्टमा कुरा राख्न सक्यो भने मैले तनहुँ एकको लागि धेरै कामहरू गर्न सक्छु भनेर उहाँहरूले बुझ्नुहुन्छ होला। एउटा पुरै नयाँ अनुहार पनि हो धेरैजनाको लागि, न पुरानो पार्टी वा नयाँ भनेका पुरानो पार्टीहरू। यो मेरो पहिलो इलेक्सन पनि हो र अहिले मलाई समर्थन दिन सक्नुभयो भने मैले देशको लागि हाम्रा अरू नेताहरूको उमेर पुग्दासम्म त मैले धेरै कुरा गरिसकेर देखाइसकेको हुन्छु भनेर म प्रतिज्ञा गर्दछु।
यो जेनजी आन्दोलन पश्चात जेनजीहरूको मात्रै नभइकन तपाईँले अघि सबैजनाको प्रति के परिवर्तनको चाहना अनुरूप नै आइरहेको छ भन्नुभएको थियो अघि होइन। त्यस्तै अब पार्टीहरूमा पनि, पुरानो पार्टीहरूमा पनि परिवर्तनको कुराहरू उठिरहेको छ। नेपाली काङ्ग्रेसमा पनि, एमालेमा पनि अस्ति अधिवेशनहरू हुँदाखेरि पुस्तान्तरण हुनुपर्छ भन्ने खालका कुराहरू उठे। सबै सङ्गठनमा यो पुस्तान्तरणको कुरा र नयाँ आउनुपर्छ भन्ने कुराहरू उठिराखेका छन् होइन। यो युवाहरू अहिले राजनीतिमा अलिकति सक्रिय पनि भएर लागेको देखिन्छ, रुचि पनि छ युवाहरूमा राजनीतिप्रति। यो चाहिँ रहर हो कि बाध्यता हो युवाहरूको?
अब 50-50% कुनै कुरा पनि हुँदैन, कसैलाई बढी रहर होलान्, कसैलाई बढी बाध्यता होला। मलाई त बढी बाध्यता भन्छु, किनकि मेरो स्टुडेन्ट्सहरूलाई मैले युवाहरूलाई भनेको थिएँ त्यसपालि तिमीहरू उठ्नुपर्छ, तिमीहरू नै उठ, तिमीहरूले हामीलाई पनि उठ्नु हुँदैन, तिमीहरू उठ्नुपर्छ। अनि एउटा मेरो स्टुडेन्ट छ, उसले भन्यो म 24 वर्षको भएँ, कमसेकम 25 हुनुपर्दो रहेछ उठ्नको लागि, र प्लस मेरो गुरु तपाईँ हुनुहुन्छ, तपाईँबाट मैले धेरै कुरा सिकेको छु, मलाई अझै सिक्ने चान्स चाहिन्छ, म अहिले रेडी छुइनँ होइन। त्यसो भन्दाखेरि पनि मलाई लाग्यो हो यो टाइममा पनि म नउठे त त्यो त कहिले, अहिले होइन भने कहिले भने जस्तो, अनि यदि म होइन भने चाहिँ को हो भन्ने जस्तो, त्यो तरिकाले मलाई बाध्यता पनि भन्छु, तर रहर पनि भन्छु। किन रहर भने हामीले यो टाइममा अहिले यो एकदम चान्सले गर्दा हाम्रो देशमा यो परिवर्तन आएको हो। मलाई त लाग्थ्यो हाम्रो देशमा परिवर्तन आउन अझै कति समय लाग्छ, मान्छेले यो बुझ्न, पुरानो पार्टी नयाँ पार्टी भनेर सोच्न पनि कति टाइम लाग्थ्यो, तर यो अचानक आउँदाखेरि यो टाइममा र म अरू युवाहरूलाई पनि भन्छु जसले आफूलाई सक्षम ठान्नुहुन्छ, यसमा रहर लागेर भए पनि लाग्नुहोस्। अहिले नै हामी काम गर्न पायौँ भने हामीले देशलाई धेरै सुधार्न सक्छौँ, धेरै कुराहरू गर्न सक्छौँ।
चुनावमा आउँदै हुनुहुन्छ तपाईँ, जित्छु भन्ने नै हुन्छ हरेक उम्मेदवारको चाहना चाहिँ होइन? कथम कदाचित तपाईँले चुनाव हार्नुभयो भने तपाईँ यही देशमा बस्नुहुन्छ अथवा फेरि पलायन हुने हो?
म चुनाव हारे पनि जिते पनि म मेरो काम, मेरो यो जुन मायाको काम छ, मुभमेन्टको काम छ, को कहाँ बस्छ भन्दा पनि जुन ओके, जस्तै मेरो भाइ खुसबु राना, डक्टर खुसबु राना, ऊ क्वान्टम फिजिक्स पढेको, ऊ एउटा इन्जिनियर हो, ऊ बस्टनमा बस्छ। मेरो धेरै साथीहरू सेन्ट जेभियर्सका पनि त्यतातिर छन्, अब कति त यता पनि छन्। तर मलाई लाग्छ सबैभन्दा ठुलो प्रब्लम हाम्रो देशको मात्रै होइन, धेरै अफ्रिकामा भएको देशहरू, साउथ अमेरिकाको देशकोहरू र एसियाकै देशहरूको पनि धेरै प्रब्लमहरू सेम छ। एजुकेसनमा, हेल्थमा, डेभलपमेन्टको प्रब्लम सेम छ। र यो सब प्रब्लमको हामीले यसो जरा सोचौँ भने, जुन हामीले शब्द लिइरहन्छौँ ब्रेन ड्रेन भन्छौँ, हाम्रो यहाँको एकदम हाइली स्किल्ड पिपलहरू चाहिँ बा रहरले होस् वा बाध्यताले होस् विदेशमा गएर सर्भ गर्नुपर्छ। हाम्रो जस्तो गरिब देशले एउटा डक्टर उत्पादन गर्न यति धेरै मेहनत गर्नुपर्छ। रोड बनाउनुदेखि लिएर स्कुल बनाउनु, इलेक्सन गराउनु, यो सब एजुकेसनबाट कोही बनाउनुलाई हामीले पैसा हाल्छौँ अनि उनीहरू चाहिँ ट्याक्क विदेशमा गएर काम गर्नुहुन्छ। उनीहरूलाई बाध्यता पनि छ। यहाँ देशमा बस्दाखेरि हरेक लेभलमा करप्सन छ। एउटा डक्टरलाई अब उसको हस्पिटलमा आएर बिरामीले झापड हान्छ, ऊ घर जाँदाखेरि बाटोमा गाडी जाम भएर घन्टौँ घन्टौँ बस्नुपर्छ। उसले आफ्नो बच्चालाई चाहेको स्कुल पढाउनु पनि सक्दैन। सरकारी स्कुलले त सरकार त उसले हेर्दा पनि हेर्दैन, किनकि उसलाई थाहा छ त्यहाँ पढाएर हुन्न। प्राइभेट स्कुलको पनि तरिका हेर्छ, प्राइभेट स्कुल भन्दैमा राम्रो हुन्छ भन्ने पनि छैन। धेरै समस्या भोगेर उसले नचाहँदा नचाहँदै आफ्नो परिवारबाट अलग भएर बाहिर बस्नुपर्छ। उस सबैभन्दा मुटु त उसैलाई दुखेको हुन्छ। तर पनि यो हाम्रो जुन यो बाध्यता छ, यसलाई कसरी सल्भ गर्ने भन्ने कुरामा यसमा धनी राष्ट्रहरूले जसले हाम्रा मान्छेहरू उता लगिरहेछन्, जसरी यदि गरिब राष्ट्रबाट हामी तेल लान्छौँ भने त्यो तेलको क्षतिपूर्ति दिनुपर्छ नि, हामीलाई पनि कुनै हिसाबले यो कुरालाई हामीले एड्रेस गर्नुपर्छ। र यो हामी एक्लै देशले बोलेर हुँदैन। म संसदमा गएँ भने हामी जस्तो अरू देशका, हामी जस्तो सोच राख्ने त्यस्तो व्यक्तिहरू अरू पार्लियामेन्टेरियन्सहरूसँग पनि कुरा गरौँला, बङ्गलादेशसँग कुरा गरौँला, बोलिभियासँग कुरा गरौँला। हामीले एक फ्रन्ट भएर सर्टेन कन्डिसन्स मिट भएन भने we cannot continue donating. बरु हामीलाई डोनेसन भनेर भिख दिनु पर्दैन, तर तपाईँहरूको आफ्नो देशमा एउटा डक्टर उत्पादन गर्न जति पैसा लाग्छ त्यति पैसा त हामीलाई दिनु पर्यो नि। त्यो गरेन भने त हाम्रो त कहिले पनि हाम्रो देश कहिले पनि प्रस्पर हुँदैन, हामी कहिले पनि एउटा धनी देश भनेर चिनिँदैनौँ। हाम्रो टुरिज्म, एजुकेसन यो कहिले पनि विकास हुँदैन। सो लास्टमा अन्त्यमा त हामीले त्यो मिटिङको माग नै गर्नुपर्छ र हामीले पनि धनी देशहरूसँग आँखामा आँखा हेरेर नडराइकन उहाँहरूले हाम्रो देशबाट लगेको यो ब्रेन ड्रेनलाई एड्रेस गर्न सक्नुपर्छ। सो त्यो कुराको लागि म यहाँ हुन्छु वा बोलिभिया हुन्छु, तपाईँले सोध्नुभयो कहाँ हुन्छु मलाई थाहा छैन, तर म त्यही काममा लागिरहन्छु।
केही छ अन्तिममा मैले प्रश्न सोध्न छुट्याएको तपाईँलाई भन्न मन लागेको?
मलाई लाग्छ तनहुँ यस्तो राम्रो ठाउँमा छ, यो म सबैलाई भनिरहन्छु। गोर्खा, काठमाडौँ, चितवन, पोखराको बिचमा छ, तर त्यहाँ यति राम्रा पहाडहरू छन् होइन, ब्युटिफुल प्लेस छ। सबै मान्छे जो विदेशी नेपाल आउँछ ऊ माउन्ट एभरेस्ट हेर्नको लागि आएको हुँदैन। हामी नेपालीहरू जो काठमाडौँमै बस्छौँ उनीहरू बेस क्याम्प जाने उनीहरूको रहर हुँदैन, तर काठमाडौँको स्वच्छ हावा भएन भनेर एकछिन निस्किन मन हुन्छ। तनहुँ त्यहीँनिर छ, केही घन्टा मात्र लाग्छ, एक दिनमा गएर आज फर्किनु पनि मिल्छ, दुई रात बस्न पनि मिल्छ। हामी अहिले तनहुँ डेभलप गर्ने भनेर ठुला ठुला हाम्रो रोडहरू बनाउँदैछौँ, ठिकै छ, राम्रो कुरा हो, तर हाम्रो त्यो गाउँहरूमा जहाँ होमस्टेजहरू छ त्यसलाई हामीले सर्किट जस्तो बनाएर एउटा कनेक्ट गर्न सक्यौँ भने धेरै मान्छेहरू त्यो ठुलो रोडमा हिँड्नको सट्टा त्यो रोडबाट जान्छन् होला गाडी लिएर, नजानेहरू त्योभन्दा अझै बेटर वकिङ रुटहरू छन् त्यो रुटमा हिँड्छन् होला। जब हामीले टुरिस्टहरूलाई 5 स्टार होटलमा मात्र होइन गाउँको पहिचान कल्चर देखाउन सक्छौँ, त्यो उनीहरूलाई झन् मनपर्छ। धेरै मान्छेहरूले मकहाँ आएको साथीहरू देख्दाखेरि सोध्छन्, विदेशीहरू यहाँ किन आएर ढुङ्गा बोकिरहेछन्, किन राति आगो बालेर नाचिरहेछन्, किन बिहान पढिरहेछन्। हामीले टुरिज्म सेक्टर एकदम नेपालमा टुरिस्ट ल्याउन के गर्नुपर्छ भन्ने तरिकाले सोच्नुपर्छ। इन्डिया वा फ्रान्स वा प्यारिसमा कसरी ल्याउने होइन। र यो कुराको लागि पनि टुरिज्म सेक्टर बुझ्ने र यसमा काम गरिरहेको मान्छेहरू आउनुपर्छ। अहिले जस्तो जुन मैले पहिला भने, जो लोकप्रिय मान्छे उसलाई यो दिने भनेर जान्नु हुँदैन। र अर्को कुरा, को प्रधानमन्त्री बन्ने भनेर अहिले जुन यो चलेको छ, काङ्ग्रेसले भन्छ गगन थापा प्रधानमन्त्री बन्ने, त्यसैले सबैले यो पार्टीलाई भोट हाल। स्वतन्त्रले भनेको छ बालेनलाई प्रधानमन्त्री बन्ने, त्यसैले हाल। पहिला सुरु कसैलाई थाहा छैन यो मान्छेहरूले जित्ने हो कि होइनन् भनेर पनि। जितिसके पनि यो पछि पार्लियामेन्टले डिसाइड गर्ने हो। अहिले एज अ भोटर, तनहुँ एकका भोटर होस् वा झापाका भोटर होस्, उसले सोच्ने कसलाई गरेर राम्रो काम गरेको उसले देखेको छ, बुझेको छ, जानेको छ। घर दैलो गर्न आउने मान्छेले झुक्काएको कुरा नसुन्ने पनि हुन्छ, पक्का कुरा हो। सुने कि सुने जस्तै गर्ने, सोसल मिडियामा हेरेर कुरा नबुझे पनि हुन्छ। यो प्रत्यक्ष रूपमा आफूले कुरा गर्ने, रिसर्च गर्ने, जो मान्छेले आफ्नो क्षेत्रमा राम्रो काम गरेको छ उसलाई अघि बढायौँ भने उसले आफ्नो क्षेत्रको कुराहरू पार्लियामेन्टमा राख्न सक्छ। रवि भर्सेस सरी बालेन भर्सेस ओलीको कुरा गर्दा गर्दा झापामा अरू कति मान्छेहरू छन् होला, मेयरहरू छन् होला, जसले झन् राम्रो काम गरिसकेका छन्। हामी उनीहरूको नाम पनि लिँदैनौँ, चान्स पनि दिँदैनौँ, तर उनीहरू कुनै नेताको पछि लाग्न नसकेर उनीहरूले टिकट पनि पाउँदैनौँ। तर उनीहरूलाई पनि हामीले मिडियाले हेर्न सक्यौँ, हामीले हेर्न सक्यौँ भने र कमसेकम भोट हाल्दाखेरि हामीले त्यसरी मान्छे छान्न सक्यौँ भने बल्ल परिवर्तन आउँछ। नत्र अब आउने 5 वर्ष पनि अर्को इलेक्सन टाइममा पनि यही अहिलेको जस्तै माहौल हुन्छ। Thank you for the interview.
हस् हस्, धन्यवाद।